प्रतीक दाईको भन्दा प्रदीप दाईको चाहिँ राम्रो छ है भ्लग बोल्ने तरिका, अरू सब थोक दादाले अरू नै बनाउनु पर्यो। गोरु
लाइन जाँदा पनि हेर्नु न अनुहारमा चमक, यो चाहिँ के लाएर यस्तो चमक हुन्छ हौ?
मल्ल छ क्या।
आज नुहाएर पनि यस्तो भएको हो कि? नुहाउनु चाहिँ बाई the way जहिले नुहाउँछु, तपाईँहरूलाई थाहा नै होला। ओहो, ओ my God, Nora Fatehi लग रही हो। ओहो। Guys, welcome back to मेरो भिडियो। फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ हामी खानासाना खाएर चट्ट बसेर एकछिन मम्मीसँग कुरा गर्दै थियौँ।
अनि यो अल्छे न अल्छे छ, बिहान बनाउन सक्दैन।
अब बिहान उठ्ने बित्तिकै बनाउन अलिकति मेरो अनुहार पनि त्यस्तो बनाउने खालको लायक हुँदैन। अब हिजो दादाले पनि खाना खाइसकेपछि बनाइसकेको थियो, त्यही भएर मैले पनि दादा आइसक्यो अनि खाना खाइहालेँ। अन्त पछाडि अहिले खाना खाने बित्तिकै आमै, अन्त पछाडि मम्मीले के भन्दै हुन्थ्यो भने, भाइ जाउँ न भ्यू टावर जाउँ न, बिहान बिहानै भ्यू टावर गएको तपाईँहरूलाई पनि नराम्रो लाग्ला, किनभने मलाई चाहिँ के लाग्छ भने भ्लग भनेको आफ्नो घरदेखि नै थाल्ने हो।
मैले पाँचचोटि भनिसकेर मात्रै बनाएको।
फ्यामिली भ्लग चाहिँ मलाई एकदमै राम्रो लाग्छ, किनभने बाहिर घुम्ने पनि घुम्ने हो, तर फ्यामिलीसँगै घुम्ने हो कि साथीहरूसँग घुम्ने हो, एक्लै लान्ठ्याङ लान्ठ्याङ गरेर चाहिँ मजा आउँदैन क्या।
म पनि जान्छु भनेर अघि हामी तिनैजना जाउँ भनेकोले माने।
हँ? तिनैजना जाउँ, त्यो घाम लागेर पुरै पुरै टट्टु भएकोले घाम लागेर कालो हुन्छ, को जान्छ भन्नु त गाइज। बिहान उठ्ने हो, घरमै भ्लग थाल्ने हो, फ्यामिलीसँग देखाउने, अनि पो मजा आउँछ त।
हो, यसले टेरेन, यसले यहाँ कोठामा बसेको चाहिँ मजा आयो।
कोठा बसेको गाइज हेर्नु, मेरो अनुहार हेर्दा अलिकति मजा नआउन सक्छ। मम्मीको यति मजाले गाली गरिन्छ, यति सुरिलो स्वर छ मेरो मम्मीको, घाँटीबाट ती राम्रा वचनहरू सर्लक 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 निस्किँदा कम मजा आउँछ। यहाँ के छ मम्मी, कमेन्ट पढिनु हले, कति कमेन्ट आउँछ, आन्टी त सो क्युट, आन्टीको स्वर कति राम्रो। बरु मेरो लागि त्यति कमेन्ट आउँदैन क्या, मैले त कमेन्टै देख्दिनँ। बेला बेला गर्नुहुन्छ प्रतीकको लागि पनि, प्रतीक पनि राम्रो एक्टर हो भन्नुहुन्छ, प्रतीक कति हेर्छ भन्नुहुन्छ, त्यस्तो लागि चाहिँ मलाई अलिकति हुन्छ। तर मम्मी हजुरको लागि धेरै आउँछ।
त्यो कोठामा बसेर ब्या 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 गर्ने यसो एरिया देखाउने
बाहिर गएर बे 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 गरेको चाहिँ राम्रो होला। के देखाउनु बाहिर चाहिँ?
माथि छत
गाइज, त्यो गाइज यो हाम्रो धानबारी हो, धानबारी हो यो, धानबारीमा धान फल्छ, अहिले फलेको छैन, भरे फल्छ। उहाँ डोजर छ, उहाँ डोजरले बाटो गर्दैछ, अनि बाहिर घाम लाग्दैछ ऊ, अनि उहाँ कुकुर पनि कुदिरहेछ ऊ, अनि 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 यस्तै छ।
मैले अहिले उज्यालो भएदेखि 20 चोटि चाहिँ भनेर भ्लग बना भाइ भनेको।
आमै, अनि मलाई थाहा, म यत्रो 2 महिना गरिसकेँ कन्टिन्यू गरेर, मलाई भित्रैबाट भ्लग बनाउनु मन लागेर त मैले बनाएको हो कि होइन गाइज? के हले कल गरेर भ्लग बनाउन थाल भन्छेको।
त्यो त आफैले बनाएको, त्यही पनि बेला बेला चाहिँ मैले सम्झाइदिनुपर्छ मलाई।
ल बेला बेला सम्झाउनु, आमाको माया छुट्यो। ल गाइज, यस्तै अब एकछिनमा हामी च्यालेन्ज गर्छौँ, यो मम्मी यहीँ उहीँ उहीँ गर्दै हिँड्छ, कति चाहिँ गरिन्छ।
यो उसमा मात्रै यो के अरे उसमा मात्रै है, भिडियोमा मात्रै माया गरेको, यसले नमाया गर्दैन है मलाई।
यो भिडियोमा मात्र आमै त के होला भिडियोमा
सँगसँगै बाँच्छ यो मसँग, यो सँगसँगै मुख चलाउँछ, यो मुख त तुरु प्र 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 त्यो च्यातेको बोरा जस्तो, च्यातेको बोरा जस्तो।
यदि तपाईँहरूको घरमा चाहिँ टिकटक बनाउन आँट्नुभयो, तपाईँ कोहीसँग टिकटक बनाउन आँट्नुभयो भने तपाईँहरू सुरुमा के गर्नुहुन्छ? तपाईँहरूको मुड ह्याप्पी हुन्छ टिकटक बनाउनु भनेपछि। तर हाम्रो घरमा चाहिँ यो लागु हुँदैन। अरू बेला मजाले खुसियाली चलिरहेको हुन्छ, हाँसिरहेको हुन्छौँ, तर जब टिकटक बनाउने भन्ने 1 घन्टा अगाडिदेखि कुरा हुन्छ, किनभने गीत खोज्नुपर्छ। अनि गीत जुन चाहिँ हाम्रो मम्मीले कहिले पनि खोजिसिन्न।
एक घन्टा होइन, उठेको भर्खर 10 मिनट हुँदैछ,
यता आइसो यता वर उठेको 10 मिनट होइन, आधी घन्टा जति भइसक्यो, साढे दुईमा उठेको।
भएको छैन। उठेर यो कपाल यसो पानी लाएर मात्रै बस्दैछ, यो उठेको भर्खर 2 मिनट हुँदैछ।
यहाँ उठेको भए मेरो आँखा यस्तो फ्रेस हुन्छ है।
भर्खर सुतेको सुते गरेको,
अनि फेरि एक्जाम्पलमा रातैभरि कुरा गर्छ,
रातैभरि कुरा गरेर दिनैभरि अघि 10 बजी सुतेको, आज कति 3 बज्न आँटेन।
10 बजी सुतेको, अलिकति लाज लाग्छ, अलिकति लाज लाग्छ होला।
अनि खाना खाएर के काम गर्नु है? 10 धेरै भयो, 11 बजी जस्तो,
11 12 1 2 3.5 3.5 घन्टा।
अनि 3 बजे भयो नि। अनि दिउँसो 3.5 घन्टा सुत्ने त सुँगुर होइन त,
अनि कहीँ बाहिर घुम्न जानु, बाहिर घुम्न जानु है शीतलमा
सुँगुर होइन त। अनि कहाँ शीतलमा भिडियो बनाउँदै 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 भ्लग बनाउँदै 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 जाने।
भिडियोमा आउँदा गाइज यहाँ शीतल छ, ऊ हाम्रो घरतिर स्विमिङ पुल छ, ऊ यहाँ बिहानदेखि भनेको त्यो डोजरले खोतालेको खोतालै छ। अनि यो मम्मी पनि यहाँ कराएको कराइ नै हुन्छ, ऊ मुखभरि पसिना
यो जस्तो चाहिँ बिग्रेको यो चाहिँ मेरो छोरा बिग्रेको
बिग्रिएको छ अरे म। अनि त्यसपछि यहाँ बादल पनि हेर्नुहोस्, बादल पनि भ्यू यस्तो भइरहेको छ। अब आज सोमबार पनि बजार, मम्मी पनि बजार गइसिन्छ होला, अनि चाहिँ चुपो लागिसिन्छ होला। तर सोमबार अब गर्मी गर्मी छ, मम्मी अब भरे आएर फेरि बक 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 भरे त एक दुई झापड त कक्कला हो मिलाएर हानिन्छ।
होइन। हिजो बाबुले चाहिँ भ्लग बनाउँदा थाहा पाउनु भएछ त, ब्ल्याङ्केट ओढेर सुतेको सुतै गर्ने केटो कुन चाहिँ हो भन्दा यही हो, यही हो, यही हो।
क्यामेराभित्रै हात हाल्छ बरु।
फोटो किनभने फोटो देखाइदिएको छ हिजो भिडियोमा सबै
फोटो देखाइदिएको छ गाइज। यस्तै हो, जहिले पनि टिकटक बनाउन आँटेपछि चाहिँ हाम्रो घरमा, हाम्रो घरको मम्मीको र मेरो अनुहार चाहिँ 12 बजेकै हुनुपर्छ है मम्मी।
12 बजे तेरो चाहिँ तेरो चाहिँ ठिक छैन, म चाहिँ एकदम सही हो मान्छे।
एन्टी लाइट आयो अलिकति त। आफ्नो त जे पनि सही लाग्छ, मलाई पनि म सही लाग्छु।
म सुत्छु दिउँसो सुत्छु एक, म त आराम मात्रै गर्ने हो।
दिउँसो सुत्छिन एकछिन आमै। ल ल गाइज, अब टिकटक बनाउनु पर्छ।
तपाईँ
अब त्यो खोइ भेडाको मुन जस्तै केमा बनाउनु भनेर रहर लागिरहेको छ, त्यही भयो भने चाहिँ चुप्प लाग्छु नि अब।
आफ्नो मात्रै राम्रो बनाउँछ, आफ्नो मात्रै राम्रो बनाउँछ, मेरो चाहिँ नराम्रो।
ल टिकटकमा आउने भएपछि अलिअलि मुसिक्क। आमै, तपाईँहरूलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन, जब टिकटक बनाउन आँटो अथवा कुनै ठाउँमा आँटो यो जगटे कपाल कस्तो मिलेर नै आउँदै आउँदैन टिकटकबाट भनेर मम्मी यस्तो रेडी भएर बसेको थियो। आमामा हिरोइन मलाइका म्याम।
मेरो हिसाबले त्यो केस सिनिक्क ब्लेड लाउनुपर्छ होइन।
अँ आज अस्ट्रेलियाबाट आएको देखियो एनआरआई लक्ष्मी बस्नेत।
अनि त्यसपछिबाट अनि केस एकदम त्यो भुत्ला केसको जग्गा मिलाइराख्नु पर्दैन, एकदम साथले काटेर भोलि सिनिक्क काट्छ अहिले भरे गर नै अनि राम्रो हुन्छ।
अँ सिनीको काटेर अँ अनि राम्रो हुन्छ अरे, त्यस्तो चाहिँ हुँदैन गाइजी।
बुझिस्? म ब्युटिफुल हुनु पर्यो, म जस्तो ब्युटी हुनु पर्यो,
यहाँहरू कति राम्रो देखेको छ। ब्युटिफुल, ए कुन फुल ब्युटिफुल, ए आमै ब्युटिफुल।
ब्युटिफुल, ह्यान्डसम होइन, बुझिस्?
यो चस्मा लगाएर झन् मम्मीलाई राम्रो त राम्रो देखिन्छ मम्मी।
हो।
अँ चस्मा लगाएर राम्रो देखिन्छ, तर अझ साडी ओखो माथि पोज गरिदिन्छ, पोज नाचिरहेको। कुन गीतमा नाचिसक्यो अरे मम्मी भर्खर?
के अरे भेडाको के अरे
भेडाको उन, भेडाको उन जस्तो। अब धेरै गाउनु हुँदैन, कपिराइट लाग्छ गाइस। जस्तै हो। अब तपाईँले त्यो मम्मीसँग नाचेको भिडियो हेर्न मन छ भने चाहिँ मम्मीको इन्स्टामा के छ आइडी? लक्ष्मी बस्नेत सर्च गर्नु आउँछ। टिकटकमा चाहिँ लक्ष्मी बस्नेत 17।
मेरोमा टिकटकमा आइदिएर फलो गरिदिनु, के अरे लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि मेरो सेयर गरिदिनु, अनि मेरो पनि फलो धेरै होस्।
अँ अँ अनि सेयर अँ धेरै होस्।
भाइलाई भेट्ने भनेको भेट्न सकिनँ।
कहाँ भ्लगर प्रतीक सेभेनलाई पनि भेटिसिन्छ कुनै दिन।
खास चाहिँ भनौँ भने आमाको अलिक धेर हुनुपर्ने, जहिले आमा माथि हो नि त, भगवान् हो आमा।
अँ हो, आमा भगवान् हो,
छोराको धेर भयो, मेरो थोर छ, के कारणले चाहिँ बढाउने होला क्या?
बढ्ला नि त बिस्तारै कुनै दिन बढ्ला। यस्तै हो गाइस, जब मम्मी खोइ चस्मा लगाइदिन्छु फेरि अनि अर्को ठाउँ जानुपर्छ। ओहो, ओ my God, Nora Fatehi लग रही हो। ओहो, अहिले चाहिँ अब मेरो मम्मी पनि बजारबाट आइसक्यो र मैले पनि अब मजाले नुहाइ धुवाइ गरेर आइसकेँ। र मम्मीलाई एउटा म प्रश्न सोध्छु, हामी तराईमा बस्छौँ हो, तराईमा बस्ने मान्छेहरूलाई सबैभन्दा मजा के गर्दा आउँछ?
नहुँदा
एकैचोटिमा भनिन्छ त।
नहुँदा त म
तर कोही कोही जस्तो 6-7 हप्तामा चाहिँ नुहाउने चलन छैन आफ्नो चाहिँ बेलुका बेलुका लगभग दिनमा 2-3 चोटि नुहाइन्छ भने कोही कोही चाहिँ
दिनमा है, दिनमा म त दिनमा दुईचोटि अनिवार्य हो, दुईचोटि।
खै है हाम्रो नि घर एउटै छ, बाथरुम चाहिँ दुईवटा होला, माथि चाहिँ अब खासै
अनि यो बिहान कुम्भकर्ण जस्तो सुते सुते गर्छ, 8 बजे उठ्छ, म बिहान 5 बजे नुहाइसक्छु।
8 बजे उठ्छु।
अब बेलुका यो
8 बजे मेरो भिडियो पोस्ट हुन्छ भने चाहिँ कति बजे उठ्छु म तपाईँ आफै गेस गर्नु होला।
बेलुका 9 बजेसम्म यो के अरे उ नै गर्छ, मोबाइलमा हेरे हेरे गर्छ, खाना खाने जान्छ।
ऊ नै गर्छ त्यो हाम्रो ऊ नै हो। अनि त्यहाँ पछाडि
ए मैले अहिले बजार गएँ, सब्जीहरू ल्याएँ, सबै काम मैले गर्नुपर्छ, खाना सबै मैले पकाउनुपर्छ घरमा।
अँ अँ
यसको काम भनेको एउटा भिडियो बनाउने, प्यार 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 बोल्ने, अनि त्यसपछि त्यो मोबाइल तेर्स्याउने, यो कहाँबाट यति जानेछ नत्र भनेदेखि।
तेर्स्याउने। ओइ त्यो मोबाइल पनि, मोबाइललाई पनि यो मम्मीले कम त सराइदिन्छ, उस्तै हो भने यो मोबाइल त झरेर उहिले फुट्थ्यो कि तेर्स्याउँछ।
त्यही पनि यो मोबाइल पनि जान आँटेछ, यो मोबाइल पनि जान आँटेछ।
मोबाइल यसरी बोक्छ भन्नु जान्छ। यो मम्मीले मोबाइल जान्छ भन्छेको, पहिला आइप्याड थियो, तेरो पख्न इक्जाम आओस् न आइप्याड लुकाइदिन्छु भनेको थियो। आइप्याड के मम्मीले लुकाइदिन्थ्यो, म आफै लुकाउँथेँ आइप्याड।
अनि यो फोन पनि कुन दिन जान्छ, अनि त्यसपछि यसको प्यार प्यार पनि बन्द हुन्छ।
अरे जान्छ दागा धर देखिन्छ मेरो फोनमा, तर म फोनलाई चुप्पा, मेरो फोनलाई देखिन्छ।
चुप्पा काम गर्दैन, अरू केही काम गर्दैन।
नुहाइसो न गन्दी आमै।
घरमा काम गर्ने भनेको यसले अहिलेसम्म बिहान 2 बोतलमा डाँटी भन्नुपर्दा 2 बोतल पानी थापो होला, 3 बोतल राम 4 बोतल पानी थापेछ,
2 बोतल अरे 4 बोतल, अनि मेरो बोतल सहित 4 बोतल। अनि किन 2 बोतल भनेर बिर्सिन्छ त?
अनि 4 बोतल पानी थापो, त्यति नै हो।
टुको त स्क्वायर थापेको रहेछ नि।
अहिले 6 बज्यो, 6 बजे फ्रिजबाट पानी ल्यायो।
अनि अघि पानी कसले ल्याइदियो चिसो पानी?
दोस्रो काम
अनि त्यहाँ पछाडि बजार जाँदा फेरि त्यो सटर कसले हेरिदियो?
सटर हेरो अरे, अनि कति बेचिस् त, हेरेर मात्रै त भएन,
अनि कति 10 रुपियाँ बेची दुईवटा प्रीति। अनि आमामा
दुईवटा 10 रुपियाँ बेच्छ अनि त्यहाँभन्दा केही कामै छैन यसको।
यस्तो जग्गा जब नुहाइ धुवाइ गरेँ कोही कोही जस्तो जे भए पनि गन्धे गन्दी भएर त बसिनँ नि त मैले, जे भन्छु त्यतिमा म प्राउड फिल गर्छु।
कति भएछ, 6 महिना भएछ ननुहाएको तैँले?
आमै 6 महिना हुन्छ, 2 वर्ष भएको थियो लगभग।
तैँले ननुहाएको?
अँ
अनि 2 वर्ष ननुहाउँदा त
यस्तै छ गाइस, जब नुहाइ धुवाइ पनि गरियो। अब एकछिनमा मम्मीसँग खाना पकाउने बेलामा यसो मम्मीको अगाडि भ्लग तेर्साइदिउँला। आज तर आज तपाईँहरूलाई थाहा होला सोमबार हो। सोमबारको दिन चाहिँ हामी दाजुभाइ बाबा भइसक्यो भने बाबाले आफै विचार गर्छौँ कि हेट केही ल्याङ गर्नु हुँदैन, नत्र कतिखेर डाँडो उडेर आउँछ थाहा छैन।
सबै होइन यसो नि त, सबै काम मलाई मात्रै लाउँछ नि, के लाउँछ अरे?
होइन ए होइन, जे मन लाग्यो त्यही बोलेको छ। यस्तै छ गाइस, ल यो मम्मीको गर्नु जहिले यस्तै हुन्छ।
होइन तैँले के गरिस् भन्दा, होइन तैँले के काम गरिस् न टाढी भन्दा त ल।
ए अनि के काम छ हाम्रो घरमा?
अनि
को बाख्रा उहाँ अर्काको बाली चोर गएको छैन, गएर आली तास्नुपर्ने बेला भएको छैन, गाईले गोबर हगेको छैन, कुखुरा थियो कुखुरा 1 लाख सिङ्गल भएर बसेको छ एउटै, अरू सबै गरेर मरिसक्यो, उहिले गाडी छ हो।
अनि
अनि एउटा कुखुरा छ, त्यसलाई साथी दिन गुट्टु अँगालो मार्दै कुद्नु भएको छैन। यस्तै छ गाइज भाइ त।
है त।
त्यसले चाहिँ हाम्रो खाना खाने बेला पनि भइसक्यो र खाना खाने बित्तिकै अब हामी एकछिन 5 मिनट जति बसेर धन्दा सन्दा गरेर हामी जान्छौँ फेरि हिँड्न। अब हिँड्ने पनि त्यही कुद्ने जस्तै होला, 2-3 दिनसम्म चाहिँ हिँडिन्छ, त्यहाँ पछाडि चाहिँ हिँडिन। फेरि हिँड्न पनि यति छिटो हिँडिन्छ, राम राम राम, के के न बिते यस्तो घरमा त के के न भइसक्यो यसरी हिँडिन्छ। मजाले बिस्तारै हिँड्न पाए पो रमाइलो नि हुन्थ्यो, हिँडेको नि अर्थ त।
अनि तेरो जस्तो हिँड्ने भने त भरे 10 बजे राति पनि होइन।
अमाइ हिजो लगभग 8:40 आउने प्लान थियो, 8:10मै त्यसो सुई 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 हिँड्न त के जानु, त्यो खुट्टा दुख्ने गरी जाने हो, पचाउनको लागि जाने हो, बिस्तारै आरामले जान पाए पो हुन्छ।
अनि हिँड्ने भनेकै बिस्तारै आरामले
के के नबिते यस्तो सुई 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 हिँडेर मजै आउँदैन।
के।
अनि आएँ दादा म मम्मी नै जाने हो तिनजना, अनि आउँछौँ अनि कमेन्ट पढ्छौँ आज चाहिँ कि दादाको भ्लगमा कस्तो रेस्पोन्स आएको छ त भनेर। लगभग आज चाहिँ फुल भिडियो पढ्ने ल, धेरै मान्छे धेरैजनाले चाहिँ तपाईँहरूले भ्लग लामो पनि चाहियो भन्ने हुन्छ, फुल कमेन्ट पढ्ने है त। ल आज यस्तो छ, बत्तीले साथ दिएला।
ओके छ त, बत्तीले साथ दियो भने।
अहिले तराईमा अलिकति लोड सेडिङ हुन थालेको छ, केही रोड सोड बनाउनको होला, लोड सेडिङ पनि भन्नु मिल्दैन। ल अहिले खाना खान्छौँ, अन्त पछाडि हामी घुमेर नि आउँछौँ है त। ल गाइस अहिले चाहिँ हामी एकछिन डुलेर आएर अब कमेन्ट पढ्न आँटेको छौँ, जसमा चाहिँ हिजो बाबुले भ्लग बनाएकी थिइन्, त्यही कमेन्ट पढ्न आँटेको छौँ। Eugene 2521 regular viewer here, big fan बाबु, बाबुको मात्रै बिग फ्यान अरे।
Love you, love you.
अब गुरान्स कुनवार भने आजकल त बिहान उठ्ने बित्तिकै यो फ्यामिलीको भ्लग हेर्नु मन लाग्छ, आन्टीको बिग फ्यान है, अनि अबबाट दादाको पनि अरे। Thank you.
Thank you.
Parmila Senchu, ल दामी दामी दामी, मम वाज सो कन्फिडेन्ट, मेरो भन्दा माथि त अलि नजाला अरे। यो मम्मी जहिले कन्फिडेन्ट।
हेरौँ, अझै पनि अब बाँकी नै छ पिक्चर।
विचार गरौँ।
0.42 पछि देखो, पछि 0.42 सेकेन्डमा चाहिँ म केही गर्दै थिएँ होला, त्यही भएर भन्नुभएको होला।
ए ओके, ठिक छ, त्यतिको नोटिस गरेर हेर्नुहुन्छ।
ठिक छ, यो भन्नुभएको थियो इना कार्कीज्यूले।
धन्यवाद।
हरि बस्नेत राम्रो छ तिनवटा पाना, नाइस हरि बस्नेत।
Wow,
Sabina Parajuli wow, एउटा हर्ट, ठिक छ, नाइस। प्रस्मिका बाबुले राम्रो बनाइ नै अरे, बाबुले राम्रो
thank you, thank you, love you, love you,
Kanchan बाम भने सबैभन्दा राम्रो भ्लग बाबु बनाएको छ अरे, छ है अरे, हो र।
love you Kanchanji, love you, love you,
Anita Barai, मेरो नाम चाहिँ बराइली, सरी सरी। प्रतीक भाइले दादासँग बोल्दा बाबुले गर्छिन् भन्छिन् भन्दा कति राम्रो सुनिन्छ, लभ you ब्रदर्सहरू अरे, thank you.
Thank you.
love you more, love you more.
L Lautara Martinez,
ल मोड जे भए पनि कोही एकजना हुनुहुन्छ।
लामोन टेन्जिन 097, दादाको भ्लग राम्रो छ, क्ल्याम स्विट प्रतीक, अनि प्रतीकको त फुल काउस
क्याथोटिक फन भ्लग अरे।
तिमीहरूले इङ्ग्लिस पढ्न आएन?
त्यो भनेको त्यो हो क्या, के भन्छ, धेरै छिटो आतुर गर्न खोज्ने भनेको खोजे हो। सङ्गीता विष्ट भन्नुभएको लम्पसार, लम्पसार लगाएर सुत्दै थिएँ, भ्लग भएर चाहिँ ठिकै छ।
यो सोधेको नराम्रो जस्तो लागेर मैले दिइराखेको थिएँ।
हो,
सम्भवी सापकोटा होला कोही। Oh my god, I'm literally your biggest fan. I have been following you for so long and I genuinely love everything you create, your vibes, your personality. Thank you so much. यो चाहिँ मलाई भन्नुभएको होला। यस्तै हो, पर्सनालिटी मेरो यस्तै राम्रो छ, भाइब्स चाहिँ मेरो यस्तै हो, यस्तै हो है।
धन्यवाद, मलाई भन्नुभएको छ नि त।
Thank you.
उन्ताको मान्छे झन् माथि जान्छ।
लाजै लागेर आयो। रेखा छेत्रीले भन्नुभएको छ दाईको फ्यान, दाई नि भ्लग बनाउनु पर्यो अबदेखि अरे, ठिकै छ।
लभ you
सम्झना बुढाथोकी होला, कस्तो राम्रो बोल्नुहुन्छ बाबुले त अरे, नाइस। पाना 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 पाना,
Thank you,
सम्झना बुढाथोकीलाई
धेरै धेरै माया। ए विनिता, धेरै राम्रो छ ठुलो दादा हजुरको भिडियो अरे,
thank you,
धन्यवाद, धन्यवाद, धन्यवाद विनिताजी, धन्यवाद।
मेरो चाहिँ राम्रो थिएन। अर्को छ रिता परी, रिता परी, परी नै होला।
तपाईँको भोइस नै राम्रो छ, सबैजना सपोर्टिभ हुनुहुन्छ, गुड लक अरे।
तपाईँको भोइस नै राम्रो छ, सबैजना सपोर्टिभ हुनुहुन्छ, गुड लक अरे।
Thank you,
thank
आफ्नो
thank you,
you,
comment आफै पढ्दैछिन् बाबु। Pramod Basnet, love you brother.
love you.
thank you,
अर्को मै पढ्छु नि, हजुरले भ्लग अस्ति मैले मेरो भ्लगमा हजुरले पढिसकेको होइन।
यो चाहिँ म पढ्छु तपाईँ, म पढ्छु।
अनि अर्को छ सेलहे मुल्क 123, प्रतीक दाईको, बाबु तिमी नै पढ।
प्रतीक दाईको भन्दा प्रदीप दाईको चाहिँ राम्रो छ है भ्लग बोल्ने तरिका, अरू सब थोक दादाले अरू नै बनाउनु पर्यो, best of luck both of you भन्नुभएको छ।
thank you.
धेरै धेरै माया छ हाम्रो सलहे बुक 123 जीलाई।
Best of luck मलाई नि छ भन्दा भनेर चाहिँ अलिकति चित्त दुख्या हो।
त्यस पछाडि अर्को इन्दिरा तामाङजीको पनि उहाँले पढ्छु ल।
इन्दिरा तामाङ प्रदीप दाई
प्रदीप दाईको भोइस चाहिँ लास्टै राम्रो कि सुनिरहँ जस्तो दाई बिग फ्यान अरे।
हामीले चाहिँ किन पक्रेर आएको?
धेरै धेरै धन्यवाद, मेरो आवाज यति सुनिरहनु जस्तो लाग्यो तपाईँलाई, म अझै बोलिरहेको छु तपाईँको लागि। धन्यवाद इन्दिरा तामाङज्यू।
म पनि अलिकति चाहिँ अब भोइसको एक्सर्साइज गर्ने बेला भयो।
Thank you, thank you.
लक्ष्मी बस्नेत 4534, ल मेरो तर्फबाट 1000 माया देखाइदिएको है बाबु। आम्मामा 21 तोपको सलामी।
मैले कति त थाउजन्डभन्दा माथि।
हजार हजार माया देखाइदिनु भएको है।
आशिष केसी 95G, हल्का हल्का चिटिङ भयो जस्तो लाग्यो।
हल्का हल्का चिटिङ भयो जस्तो लाग्यो अरे।
चिटिङ चिटिङ त चिटिङ।
यो चाहिँ के भनेको मैले न कुरा नबुझेको।
अब उहाँले कसरी नोटिस गरेर हेर्नुभयो हामीले पनि थाहा
एकचोटि यो भिडियोमा कुन चिटिङ भन्नु अनि हामी त्यो कुरालाई फेरि कन्फर्म गर्छौँ अथवा त्यो बारेमा केही भन्छौँ।
कमेन्ट गरेकोमा thank you.
होइन। मतलब मैले बुझेअनुसार चाहिँ जस्तै अब मलाई यसले हेल्प गर्यो नि त भिडियो बनाउन यताउता गर्न, हो त्यो हुनसक्छ भन्ने चाहिँ मैले त्यसरी हेरेँ।
हो हो त्यो यस्तै हो, त्यो चाहिँ त्यो यदि त्यो हो भने चाहिँ अब दादाले अहिलेसम्म भ्लग बनाइसकेको थिएन, भ्लग बनाउने मै थिएँ अनि मलाई अलिकति क्यामेराहरू खेलाउन आउँथ्यो। म क्यामेरा खेलाउन मतलब कुन कतातिर हेर्दाखेरि चाहिँ आफ्नो फुल बडी र अलिकति ब्याकग्राउन्ड देखिन्छ भनेर त्यो भएर हेल्प भयो।
लास्ट हेरिहाल्नु त्यहाँ विक्रम चामलिङ समथिङ हुनुहुन्छ, उहाँले चाहिँ 4वटा रातो हार्ट पठाउनु भएको छ तपाईँलाई, 10वटा रातो हार्ट
विक्रम चामलिङले चारवटा दिल पठाउनु भएको छ। चारवटा दिल चाहिँ किन पठाइसकेको भनेर ल क्वेसन दुईजनालाई।
हामी चारैजना फ्यामिलीलाई
चारजना फ्यामिलीलाई।
वा वान लोजिक। अर्को भनेको चाहिँ हाम्रो मुटुमा चारवटा च्याम्बर हुन्छ, चारवटा च्याम्बरबाट तपाईँहरूलाई माया भनेर देखाउन खोज्नु भएको।
thank you.
ल आजको भिडियोमा चाहिँ यति नै कमेन्ट आएको थियो।
यति दिँदा
अब अझै पनि कमेन्ट गर्दै जानु, हामी च्यालेन्जहरू ल्याउँदै जान्छौँ, त्यो च्यालेन्जमा पनि कमेन्ट गर्नुभयो भने सबैको कमेन्ट फेरि यसरी नै भिडियो बनाएर पढ्नुपर्छ। र अहिले चाहिँ हाम्रो अब सुत्ने बेला पनि भइसक्यो, अब आज यहीँबाट भ्लग एन्ड गरौँ है त।
तेरो त भएर सुत्ने होला, यसको त राति 2-3 बजी
यसको त भरे 2 बज्छ,
छ्या,
सुत्ने होला।
त्यही भएर दिनभरि ब्ल्याङ्केट ओढेर सुत्छ त यो।
2-3 बज्छ अरे, 4-5 बजे त सुत्नु पऱ्यो नि, बेजत नगर्नु।
ऊ 4-5 बजी सुत्ने यसो गर्छ। मेरो घाउ आयो,
गुड नाइट।
यसो जब यो भ्लगमा तपाईँहरूले भन्न सक्नुहुन्छ कि अहिले को राम्रो देखिरहेको छ, यति राति पनि राम्रो चाहिँ को देखिएको छ त?
के भएछ यो चाहिँ?
मेरो घाउ आयो हेर्नु न, यहाँ देखेको।
घाउ त मेरो नि यहाँ अस्ति काम मोजा खोज्ने हुँदा फेरि आएको थियो।
तेरो यस्तो भयो नि त, तेरो अनुहार किन गोरो आयो, हाम्रो अनुहार किन कालो थाहा छ? तेरो मात्रै त्यो उज्यालो फोकस गरी
लु फोकस, लु लु फोकस, लु लु फोकस,
ऊ मेरो आयो
हाम्रो राम्रै छौँ मान्छे,
ऊ
ए लु
हामी
बाबु झन् गोरो
फोकस।
राम्रै छौँ।
आयो, ऊ त अटाउँदो रहेछ बाबु तँलाई।
यो यहाँ हेर्छु बाबु अलिकति अगाडि ल्याउँदा क्यामेरा, यो
मलाई पो अहिले यसरी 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 ए तँभन्दा म गोरो आएँ।
यहाँ हेर्छु, यसलाई भन्छ गोरो, बाबुलाई पहेँलो देखिरहेको छ है।
गोरो भए पनि कालो भए पनि राम्रो म छु, त्यो सबैलाई थाहा छ होइन।
होइन ल यसो गरौँ न त, ल लास्ट च्यालेन्ज चाहिँ अब आजको भ्लगको लास्ट गोल। ल अहिले यति बेलुका पनि अलिकति राम्रो देखिएको चाहिँ को होला त?
यसले सेतो टी सर्ट लगाइन्छ, सेतो टी सर्ट लगायो त्यतिकै।
गोरो हुने बित्तिकै सबैजना मान्छे राम्रो हुँदैन, लाइन पनि गयो।
लाइन पनि गयो क्या, लाइन जाँदा पनि हेर्नु न अनुहारमा चमक, यो चाहिँ के लाएर यस्तो चमक हुन्छ हौ?
गोरो मजा छ क्या,
आज नुहाएर पनि यस्तो भएको हो कि? नुहाउनु चाहिँ बाई the way जहिले नुहाउँछु तपाईँहरूलाई थाहा नै होला।
गोरो भए पनि कालो भए पनि राम्रो चाहिँ मै छु। यति भन्दै म बिदा हुन चाहे। हस्त नमस्कार।
हेर्नु न कस्तो राम्रो भयो, म मिलेको छ जे होस्। ल यस्तै हो गाइज, एनिवे आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। होप तपाईँलाई राम्रै लाग्यो, राम्रो लाग्यो अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। मैले बिहान भर्खर हेर्दै थिएँ, म चाहिँ हतपत वाइटी स्टुडियो चलाउँदिनँ। अझै पनि 100 जना तपाईँहरू मेरो भ्लग हेर्दै हुन्छ भने 78 जनाले चाहिँ सब्सक्राइब गर्नुभएको रहन्छ। सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, किनभने त्यसले गर्दा चाहिँ मलाई एकदमै मोटिभेट हुन्छु म है।
मोटिभेसन हुन्छ।
ल bye bye mummy, good night.
Bye bye, good night.
मेरो त अब बेला भएको छैन, मेरो चाहिँ भर्खरै गुड इभिनिङ हो।
यो त भर्खर उज्यालो 3 घन्टा सुत्छ।
ल बाई बाई गाइज।